जय मसीह सबैलाई। ओ रमाइलो लागेको छ आज। यो हिउँहरू कस्तो पर्दो रहेछ, जमेको छ है। अनि रुकुम आएको छौँ हामी, मारिङ भन्ने ठाउँमा। अप्ठ्यारो हुँदो रहेछ त है, हिउँमा हिँड्न अप्ठ्यारो लाग्दो रहेछ नि त है। चिप्लिँदो रहेछ क्या गाजाक गाजाक गरेर। यो पनि साह्रै अप्ठ्यारो हुँदो रहेछ। हिउँमा चाहिँ हिँड्नु पनि गाह्रो हुँदो रहेछ, तर चिप्लिँदो रहेछ, डर डर हुँदो रहेछ, डर लाग्दो रहेछ नि त। ल डर लाग्यो भन्नुपर्ने अवस्था आउँदो रहेछ, यस्तो छ है। पुरा यो पुरै चिप्लिन्छ यो त।
जय मसीह, जय मसीह सबैलाई। विशेष गरिकन हामी आज हिजोको दिनमा 2021 साल डिसेम्बर 30 तारिकको दिन हामी आएका थियौँ। राति लगभग 11-12 बजे हामी आइपुग्यौँ। साथै विशेष काम के हो भन्दाखेरि यो 2021 साललाई बिदा गरिकन 2022 सालको निम्ति हामी यहाँ आएका छौँ। विशेष यस जग्गामा हाम्रो दाजु इकबहादुर अनि हाम्रो दाजु डोलबहादुर, साथै हाम्रो पूर्ण सेवक दाजु दलबहादुर, रेबिका अनि यहाँ इकबहादुरको परिवार, हाम्रो भाइ हिक्मत हुनुहुन्छ। यहाँहरूको लागि प्रार्थनामा याद गरिदिनु होला। त्यस्तै छ एउटा पहाड, एकदम पहाडले घेरेको जग्गा रहेछ यो रुकुम, के नाम अरे है, मारिङ भन्ने जग्गा। र थोरै समय निकालेर हामी पनि यसो हिउँलाई हेर्न आयौँ। धेरै वर्षपछि चाहना थियो मनमा, आज 42 वर्षको म पुगेँ। चाहना थियो मनमा यो हिउँलाई खेलाउन पाए, छुन पाए हुन्थ्यो भन्ने हुन्थ्यो। तर आज प्रभुको दया भयो, यस जग्गामा आएर मजाले खेलाउन पाइयो। तपाईँहरू पनि चाहनुहुन्छ भने समय मिलाएर भिजिटको साथसाथमा यहाँ आइदिनुहोस् अनि आनन्द लिनुहोस्।
My lord, प्रभुलाई धन्यवाद होस्। आज प्रभुले हामीलाई यो जीवन दिनुभएको खण्डमा आज यस्तो नौलो नौलो ठाउँमा पनि आउने घुम्ने सौभाग्य प्रभुले मलाई, युवराज दाजु, हिक्मत भाइलाई पनि दिनुभएको छ। धेरै रमाइलो लागेको छ, खुसी लागेको छ। अनि यो चाहिँ प्रभुको सृष्टि हो। अनि उहाँले चाहिँ हरेक कुरा, हिमाल, पहाड, तराई उहाँको नै सृष्टि हो, होइन? अनि यो र हामीलाई जीवन उहाँले नै दिनुहुन्छ। अनि त्यो जीवन जब हामीले पाउँछौँ, अनि यी कुराहरूलाई पनि हामीले है हाम्रो जीवनमा चाहिँ एउटा स्मरण गर्ने अनि देख्ने, होइन, एउटा सौभाग्य चाहिँ हामीले पाउँछौँ। यो प्रभुको वरदान हो है, परमेश्वरको वरदान हो। खुसी लागेको छ जे होस् आज यस ठाउँमा पनि आज जानी नजानी भए पनि, होइन, आज यसरी केही प्रभुको कुराहरू बातहरू गर्ने भाइहरूसँग एउटा मौका पाएको छु, होइन, अनि हामीले पनि पाएको छौँ। ल है, प्रार्थनामा याद गरिदिनु होला। जय मसीह छ सबैजनालाई। यो हामी यो रुकुममा आएको छ।
सही हुन्छ कि है?
दाजु।
हजुर।
जस प्रभुले हामीलाई घुम्ने मौका दिनुभएको छ, होइन?
अवश्य, हेर्नु त।
जीवन उहाँले दिनुभएको खण्डमा, होइन, रमाइलो लाग्छ नि दाइ?
ए, बेसरी।
तेरिका। हाम्रो युवराज दाजुले, होइन?
चाहना थियो मेरो त धेरै पहिलादेखि चाहना थियो रुकुम आउने। आउनु पाइयो।
कति वर्ष भयोमा चाहिँ तपाईँले हिउँ खेल्ने एउटा अनुभव गर्ने मौका पाउनुभयो? कति वर्ष भयो?
लगभग 3-4 वर्ष अगाडि सोचेको थिएँ क्या, म मलेसियामा थिएँ, धेरै मान्छेहरू त्यो आइल्यान्डमा गएर हिउँ खेलेको देख्थेँ।
3-4 वर्ष अगाडि है हामीले
ओहो, म पनि यस्तै जग्गामा जान पाएँ भन्ने हुन्थ्यो। तर यहाँ रुकुममा आउनु पाइयो।
हजुर
यहाँ पनि यही समयमा ठ्याक्कै हामी आउने समयमा हिउँ परेको रहेछ। बडो मजा आयो।
बडो मजा आयो नि। मैले पनि धेरै हेर्नु हाम्रो युवराज दाजु हो, चिसो लाग्दैन दाजु?
ए म त यसरी नै बसेको छु। ए केही हुन्न, एकैछिनलाई त
एकैछिन है नि।
भयो त, फरक पनि पर्दैन, अब के गर्नु त नि।
45 वर्षमा है, कति वर्षमा दाजु?
22 वर्षपछि
42 वर्षमा बल्ल, 42 वर्षमा चाहिँ बल्ल उहाँले चाहिँ हिउँ खेल्ने मौका पाउनु। मैले पनि है 30-34 वर्षको उमेरमा, 34-35 वर्ष नि यस्तो मौका पाएको छु है।
हिम्मत भाइ भयो।
यो चाहिँ नि उहाँले दिनुभएको जीवनदानको कारण चाहिँ हो।
उसै गरिदिनु
ल, स्पेसली thanks for हाम्रो हिक्मत भाइ, उहाँको कारणले चाहिँ होइन हामीले एउटा मौका पाएको छौँ।
प्रभुलाई।
ल ल
हो नि,
होइन दाजु, हाम्रो हिक्मत भाइको कारण अनि प्रभुको प्रेमको कारण पनि हो नि त होइन।
हजुर हो नि।
हामीले यहाँ आउने अनि घुम्ने होइन, भिजिट आउने अनि यो ठाउँहरू देख्ने पनि मौका पाएको छ।
बाई।
पानी दाजुले अब यस्तो हिउँमा पनि पानी पिउने विचार गर्नुपर्छ होइन दाजु?
अनि ल खेल्दा खेल्दा हिउँमा खेलेको त गर्मी भयो। के हिउँ खेल्दाखेरि प्यास लाग्छ क्या हो?
ल आज मैले होइन यो उठाउन गइरहेको छु है। यो हिउँको डल्ला कस्तो हुँदो रहेछ, भारी हुँदो रहेछ। अघि एकचोटि ट्राई गरेको सकिँदो रहेछ दाजु है।
ओ।
यार यो त भारी हुँदो रहेछ नि त। चिप्लिँदो रहेछ क्या बाटो, बाटो चिप्लिँदो रहेछ।
पालै पालो हुन्न हुन्न, एकदम ठिक छ।
टाढो हुन्छ होला दाइ। ल
ल
यिनीहरूलाई हान्छ, लात्तले हान बाबु। ल रमाइलो भएछ होइन।
हेलो त म त खतरासँग दिन्छु नि फेरि। कम कम।
ठुलो पढाइदिएको।
ल यता फलम,
ओहो, हाम्रो रुकुमे है, रुकुमे भाइको पावर हो पुरा यो।
ल यता फलम फलम, ल ल हान्यो हान्यो,
आयो रुकुमे भाइ। ओहो, क्या झट्टा झट्टा हान्यो।
ल यता फलम कि यता छन्,
ओ भलिबल हान्यो है भाइले यार, खतरा हान्यो है।
ल यतापट्टि फलम। यस्तो खेलिदिइरहेको छु है म।
आयो।
म आएँ।
के भयो बाबु हिउँमा खेलेर?
डर लाग्यो माइला हिउँ खेलेर।